Hello hello, welcome to my new vlog हैन, welcome to my new vlog. आज चाहिँ यस्तो डेन्जर अफरोड जाँदैछु कि म हैन, बाटाको त नामो निशानै छैन के। अब यस्तो डेन्जर अफरोड जाँदैछु म। ल हेर्नु यहाँ, आमामा यहाँ निस्किन त यस्तो टाइम लाग्यो। अब राम्रो भयो नि त एउटा कुरो, बाइक लिएर हिँड्न नसक्ने रहेछ बाटो। अनि हामी त उही जबरजस्ती यहाँ पऱ्यो भएर मात्रै हो, नत्र यो बाटो बाइक पनि हिँड्दैन अहिले। बाइक पनि नहिँड्ने रहेछ बाटो, अनि यस्तो बाटो। अनि अन्त जान जाने आयो हामी, गाडी गुडिया थाहा नहुँदा नहुँदै यसरी आउनु नहुने। भले भन्ज्याङ पुग्ने 1 घन्टा लाग्ने भयो हामीलाई। अनि आठवटा पनि के मान्छे बसेको ठाउँ हो र, यत्रो बस आइरहेको ठाउँमा त बस ल्याउनु सकेनन्। कम्तीमा पनि बस आइरहेको ठाउँमा त बस ल्याउन सक्नु पऱ्यो नि, त्यो पनि छैन।
त्यही त, यहाँ त बस त आइरहेको छ नि।
मान्छे बसेको ठाउँमै होइन नि त। अच्छा खोल्चो आयो कि सातो जाने भयो। अब यो खोल्चोमा के हो फेरि, हिँडेर आयो भने आइपुगिन्थ्यो होला बरु। यस्तो यही घटना भने तपाईँले
हो,
बरु यहाँ चाहिँ ठिक रहेछ बरु। आमालाई ल्याउँदा पनि यस्तो त थिएन है गाँठे, अहिले त आमामा
त्यो बेला अलिक बर्खै त हो नि है।
अनि बर्खै त हो नि, यस्तो त थिएन। त्यतिखेर गाडी उठ्थ्यो नि त, यति साह्रो त थिएन है गाँठे। मैले त्यस्तोमा नि काहीँ ओह्रालो थिइनँ आमालाई। हुन त बिचरा बाँदरले बच्चा च्यापे जस्तो च्याप्प समातेर बसिसकेपछि सकियो। केही हल्ल्यो दुख्यो आमा भनेपछि केही भएको छैन मलाई, तँ हेरेर चला न भन्थे। च्याप्प मुसो टाँसे जस्तो टाँसेपछि सकियो क्या। मान्छे छन् कि छैनन् भनेर मैले राम्रो रोडमा त यसरी पछाडि यसरी छाम्ने गरेको थियो। त्यसरी त्यति सजिलो बस्ने के बाइकमा चाहिँ।